ग्रन्थ यो भइहाल्यो। अब यसमा नि कस्तो हुँदो रहेछ भने अब मसँग भएका चिजहरूलाई सबभन्दा ठुलो कुरो त अहिले म यसैमा जोड्न चाहन्छु है समीर भाइ, एकल साँझ गर्नुको अर्थ के हो भन्नु भने तीन चिज छ यसमा। तिनवटा कुरा के छ भने एउटा एक नम्बर त मैले हाम्रा अहिलेको जति पनि यो स्टुडेन्ट विद्यार्थीहरू हुनुहुन्छ खालि फिल्मका गीतहरू अनि फिल्मका गीतहरू अनि रेडियोबाट टिभीबाट आएका चिजहरूलाई चाहिँ मोडर्न फेस गराएर त्यो फेसनेबल गराएर उनीहरूले चाहिँ आफ्नो छोराछोरी त्यस्तोमा नाचेको देखेर देख्दाखेरि प्यारेन्ट्सहरू पनि मक्ख पर्नुहुन्छ। तर मलाई कहाँ लाग्छ, कहाँनिर गएर मलाई चोट लाग्छ भन्नु होला भनेदेखि अनि हाम्रा ती गीत सङ्गीतहरू जुन छन् मेचीदेखि महाकालीसम्मको मेरो दौडानमा चाहिँ तपाईँको चाहिँ जुन सङ्कलनमा म हिँडेँ ती चिजहरू त प्रिजर्भेसन हामीसँग छ नि, त्यो घैँटो त भरेर राखेको छु नि। हो त्यो त्यही प्रकारले गर्दाखेरि त्यो घैँटो भरिँदाखेरि त्यो घैँटो छताछुल्ल हुन अब पोखिएर नजाओस्, त्यसलाई मैले राखेको छु। तर यो गर्नुको अर्थ के हो भन्नु होला भनेदेखि मेरो विद्यार्थीले त्यो सोरठी घाँटो कृष्ण चरित्र टामकुली टप्पाहरूदेखि भोजपुरी मैथिलीहरूदेखि हिमालदेखि तराईसम्मको किराँत वर्गको पूर्व नेपालदेखिका यी चिजहरू मेरो विद्यार्थीले पढ्न पाउने कि नपाउने, मेरो यो गीत हो, यो मेरो यो गीत मैले यसरी गाउनुपर्छ, यो नाच मैले यसरी नाच्नुपर्छ भनेर उनीहरूलाई मैले गर्ने कि नगराउने, त्यो चिज आज कसको उसकोमा गयो कसको पनि गएन, त्यो मेरो विद्यार्थीले पढ्न पाउनुपर्छ। अनि त्यसैको लागि मैले पाठ्यक्रममा पनि मेरो सिलेबसहरू पनि बनाएको छु। मैले त्यो सिलेबसमा गर्दाखेरि पाठ्यक्रममा पनि एकजना डाक्टर रञ्जितसँग चाहिँ हाम्रो कुराकानी पनि भइरहेछ। जुन जुन चिजहरू मैले गरेर अहिले चाहिँ गराएँ भने त्यो उसले चाहिँ यो तामाङ भेगको यो 5 क्लासको बच्चाले उसले किन नगर्ने, सोरठी उसले किन क्लास 10कोले किन नगर्ने, घाँटो उसले किन नगर्ने, त्यस्तो प्रकारको सिलेबस बनाएकै छैन, सम्बन्धित मान्छेले गरेकै छैन। त्यसमध्येबाट गरेर देखाउनको लागि मैले यो गर्न खोजिरहेको छु। अर्को चाहिँ मैले मादलको ढोल ढ्याङ्ग्रो, हिमालदेखिको ढोल ढ्याङ्ग्रो र तराईको यो तराईको थारूहरूको तपाईँको मादलको बोल र ताल हेर्नु पनि सबभन्दा रिच छ। अझै भन्नुहुन्छ भने नेवारीहरूको त अझ भास छ, अझै त्यत्रो रिच छ। ती चिजहरूलाई मैले मेचीदेखि महाकाली हिमालको भाले मादल र पोथी मादलदेखि लिएर त्यो मादलको कलेक्सन गरेर त्यसलाई मैले पुरा गरेर एउटा ग्रन्थ लेख्छु भनेर भन्दाखेरि त्यसको धेरै अलि एक्सपेन्सिभ भयो। म हरेक मन्त्रालय चाहेँ, कसैले मलाई वाह वाह मात्र गर्यो, त्यसपछि केही पनि गरिदिएन। त्यसले गर्दाखेरि ती चिजहरू पेन्डिङ भयो। सायद त्यही भएर पनि होला मलाई मेरो साथीहरूले संस्कृतविद त पनि हुनसक्छ सही भन्ने कारणले यो पनि भएको।
धेरै अन्वेषण गर्नुभएको छ तपाईँले, तपाईँसँग धेरै अनुभव पनि छ होइन?
हजुर, अब यसमा के छ भने एउटा फेज यो भयो, यो यसको अलिकति फन्ड रेजिङ गर्नु छ। दोस्रो कुरा के छ भने म आफै चिनिनु छ, म आफै हराएँ भन्नुभयो हाम्रो साथीभाइहरूले, सबले मिडियाको साथीभाइहरूले त्यही भन्नुहुन्छ, तपाईँ दाइ तपाईँ हराउनु भयो, हराउनु कुनै अर्थ छ, कसैले नबोलाइकन म जानु पनि मलाई यो उमेरमा आएर मलाई सुहाएन पनि। अर्को कुरा छ, मेरो गीत सङ्गीत चाहिँ एकदम पछाडि चर्चित भए, म पछाडि परेँ, अघि नै मैले भनिहालेँ। तेस्रो कुरा छ, अब यो चिजलाई यो जुन हामीले यो फन्ड रेजिङहरू गरिरहेका छौँ, अब हुन त हामीले त्यसमा चाहिँ एउटा भिभिआइपी सोमा अब एम्बेसेडरहरूदेखि लिएर नेपाल सरकारका सबै उच्च पदाधिकारीहरूदेखि लिएर अब कवि कलाकारहरू, हाम्रो मिडिया त सबै भइहाल्ने भयो, त्यसमा पनि केही राखेका छौँ हामीले, बस व्यक्तिहरू र मेरोमा आउनुहुन्छ।
सङ्गीत पारखीहरू, विभिन्न ओहदाका व्यक्तिहरू आउनुहुन्छ तपाईँकोमा होइन?
र त्यसलाई चाहिँ अब हामीले अर्को कुरा के पनि गर्न लागेको छौँ भने यो महोत्सवको लागि पूर्ण नेपाली महोत्सव किन नगर्ने? मरिसकेर फुलको माला लगाएर देश मात्र भएर भएन, जिउँदैमा पहिला हामी केही गरेर देखाउँछौँ। तर आज गर्नुपर्ने जुन निकायहरू छ नि, हेर्नुहोस्, तत्कालीन त्यो राजकीय प्रज्ञा प्रतिष्ठानले गर्नु पर्थ्यो, त्यो सारङ्गीहरूको तिनीहरूको त्यो गर्नु पर्थ्यो, खोइ ती मादलहरूको त्यो बोलहरू सबै राख्नु पर्थ्यो, खोइ कसले राखे पहिला भनिदिनुहोस् न मलाई त्यो जवाब। अहिले हरेक कुराहरू आएको छ। हामी चाहिँ यसरी मरेर गएर यो अब 60 वर्षको उमेरसम्म पुग्दाखेरि अझै केही गरौँ भन्ने अझै छ।
तपाईँका धेरै योजनाहरू छन्, त्यो योजनालाई साकार बनाउनु बाँकी छ होइन?
ए
त्यो सफल हुन्छ भन्ने हामीले आशा राखेका छौँ है।
अफकोर्स, आहा धन्यवाद, मलाई खुसी लाग्यो।
मैले पूर्ण नेपाली लोकगायक भनेर भनिरहँदाखेरि तपाईँका धेरै चर्चित गीतहरू छन् होइन, तर तपाईँको आवाजमा रेकर्ड भएका गीत चाहिँ कति छन्?
अब मेरो रेकर्डिङ भएको त तपाईँको झन्डै मेरो ब्यालेटहरूदेखि मेरो गीति नाटकहरूदेखि लिएर मेरो भजन पुस्तक, मेरो भजनहरू 10 भोल्युमहरू छ, भजनै मैले 300वटा गरिदिएको छु, तर त्यसको आफ्नै ठाउँमा राखेर सबै मिलाएर राष्ट्रिय गीत, लोकगीतहरूदेखि लिएर मेरो सबै गीतहरू 433वटा जति छन्।
433वटा तपाईँको आवाजमा रेकर्ड भएको छ।
रेकर्डेड। हजुर, यो अब यो फेरि कस्तो छ भने यसको मेरो अब जस्तै सेन्ट मेरी सेन्ट जेभियर्सकोहरूको उनीहरूको त सन्त फ्रान्सिस जेभियरको त उसको मरण जन्मेदेखिको मरणसम्मको 500 जना विद्यार्थीले त्यसलाई गरेको छ।
त्यो 26 सालदेखिको होइन?
त्यत्रोहरू गीति नाटकहरू मैले गरेको छु।
अब 300वटा गीत रेकर्ड भए, अलि अगाडि नै भए, त्यसपछि बिच धेरै लामो 400 होइन, अब 400 गीत भइसक्यो र धेरै लामो ग्याप भयो होइन, बिचमा एउटा दूरी आयो नि त होइन, रेकर्ड गर्नु भएन होइन।
300 पनि होइन, 400। हजुर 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 हजुर
अब रेकर्ड गर्ने सुरुमा हुनुहुन्छ कि हुनुहुन्न? अब कस्ता कस्ता अलिकति भनौँ न उमेरले चाहिँ नि अब 60 नागिसकेका व्यक्तिहरूले पनि गीत गाइरहनु भएको थियो, गीत गाइरहनु भएको छ होइन।
हजुर हजुर, म आफै गाउँदैछु।
फतेमान राज भण्डारी गीत गाइरहनु भएको थियो अन्तिम अवस्थासम्म पनि होइन। अब त्यस तपाईँ के छ अब गाउने रेकर्ड गर्ने सुर छ कि छैन?
अब सबभन्दा ठुलो कुरो त म यसैमा म के भन्छु भने यो एकल साँझलाई नै मैले अहिलेको पुस्तालाई मैले मेरा गीत सङ्गीतहरू हस्तान्तरण गर्दैछु।
नयाँ गीतहरू सुन्न पाइन्छ कि पाइँदैन?
यो यसैमै आउँछ यो है। हस्तान्तरण गर्नुको मतलब के भने जुन मेरो पुरानो ग्रुप मेरो त्यहाँ हुन्छ, जस्तै क्षेत्र गुरुङहरूदेखि लगायत मेरो आफ्नो एउटा पुरानो ग्रुप छ, त्यसपछि नयाँ मेरो अर्को अहिले +2 गर्दै गरेकोदेखि लिएर तिनीहरूलाई नयाँ अब ती चिजहरूलाई मैले मसँग भएका चिजहरू अब हस्तान्तरण। अर्को किन हस्तान्तरण गर्दैछु भन्नु होला भनेदेखि समीर भाइ, विकृति बढी भयो। यति राम्रो गीतहरू जन्मिरहेको छ, यति राम्रो त्यो झ्याउरे भन्नुहोस् अथवा दोहोरी भन्नुहोस्, यति राम्रो आइरहेको छ, कहिलेकाहीँ मलाई एकदम ओहो अब राम्रो भएछ भन्ने लाग्छ। तर कहाँनिर गएर म एउटा शिक्षकको नाताले मैले विद्यार्थीलाई सिकाउनु पर्दाखेरिको हजुर त्यो गर्दाखेरि कस्तो छ भन्नु होला भनेदेखि बलिउडको जस्तो हलिउडको जस्तो यता झ्याउरे गीत बजिरहेको छ, ड्रेस वेशभूषा लगाएर यहाँ गरेर नाचेर गर्दाखेरि कता कता त्यो आफ्नो विकृति त्यो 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 आउँदाखेरि मलाई चाहिँ मेरो विद्यार्थीलाई मैले के सिकाउने, मैले यस्तै सिकाउने।
हामीसँग समय एकदम थोरै छ, छिटो टुङ्ग्याउनु होला।
अनि मेरो अनि त्यो हाम्रो अहिलेको जेनेरेसन त्यो त हाम्रो त जम्मै मेटेर जाने भयो
आफ्नो संस्कृति आफ्नो मौलिकतालाई चाहिँ जगेर्ना गर्नुपर्छ है।
गर्नको लागि।
तपाईँ एकदमै व्यस्त मान्छे, प्र्याक्टिस गरिरहनु पर्ने मान्छे, अब एकल साँझ आउँदैछ होइन, त्यसको लागि सक्रिय भइरहनु भएको मान्छे, अब यस्तो व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धेरै धेरै मेरो धन्यवाद। अनि यहाँहरूले यो हाम्रो टिभीलाई पनि यहाँलाई समीर भाइले आज मलाई यसरी बोलाइदिनु भयो, कतिपय कुरा मेरो दर्शकहरूमा आज मैले राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र म भन्छु त्यो दिन मेरो श्रोताहरूलाई र मेरो यो दर्शकहरूलाई के भन्छु भनेदेखि आइदिनुहोस् पूर्ण नेपालीको यो 60 वर्षको दौडानमा पूर्ण नेपालीको केही कृतिहरू म अब हजुरहरूलाई सुम्पिएर जाँदैछु, सुम्पिँदैछु, अझै पनि गर्दैछु गर्न त, र पनि अब चाहिँ मेरो यो चाहिँ यो पहिलो पार्ट हेरिदिनुहोस् मलाई सबैभन्दा।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोकगायक पूर्ण नेपाली। आज हामीले उहाँका जीवनका साङ्गीतिक आरोह र अवरोहका बारेमा केही चर्चा गऱ्यौँ। आजको लागि हामी कार्यक्रमबाट बिदा माग्दैछौँ। तपाईँले पनि हेरेर साथ दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र पूर्ण नेपालीज्यूको एउटा म्युजिक भिडियो छोड्दै कार्यक्रमबाट बिदा माग्दैछु। आज्ञा दिनुहोस्, नमस्कार।
नमस्कार।
नानी त रहेछ हाम्रै दमाले, कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछ हाम्रै दमाले। नानी त रहेछ हाम्रै दमाले, नानी त रहेछ हाम्रै दमाले। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछ हाम्रै दमा, नानी त रहेछ हाम्रै दमा, नानी त रहेछ हाम्रै दमाले। मैलो रे नि भयो तन्नेरी, किन नानी नबोलेको जोबन दिँदाखेरि, मैलो रे नि भयो।